स्वागत गर्न चाहन्छु। आज विशेष गरेर लिम्बू समुदायभित्र पर्ने एउटा चाड चासोक तङनामको गतिविधि जुन झापा शिवसतासी वार्ड नम्बर 11 को यो खेल मैदानमा भइरहेको छ। यो गतिविधिहरू हामी यहाँहरूलाई देखाउन लागिरहेको छौँ आदरणीय दर्शक महानुभावहरू।
भन्ने कुरा बुझ्नुहोस्। नानीहरूले पनि प्रत्यक्ष युट्युबमा देखिरहेका उनीहरूलाई प्रत्यक्ष अनुभव गर्न पाउन् भनेर हामीले माङ्गेनालाई यहाँ ल्यायौँ। त्यसै गरी माङ्गेना, तिम्रो पछि हामी सँगै छौँ है, तिमी अगाडि बढ्दै जाऊ, तिम्रो पछि हामी छौँ, तिमीलाई साथ सहयोग गर्न हामी तयार छौँ भन्नका लागि, यो सूचना दिनको लागि पनि माङ्गेनालाई हामीले यहाँ ल्याएका छौँ। र माङ्गेना
चासोक तङनाम 2075 दुधेको यो रङ्गशालामा मनाउँदै गरेको गतिविधिहरू यहाँहरूलाई हामीले थोरै थोरै योभन्दा अघि देखाइहाल्यौँ। हामीसँग केही चासोक तङनाम 2075को विषयमा कुराकानी गर्नका लागि हाम्रो माझमा हुनुहुन्छ दर्शन तुम्बाबुज्यू, हार्दिक स्वागत गर्न चाहन्छु।
सेवारो नमस्ते, धन्यवाद।
अलिकति अहिले हामी चासोक तङनामको हिजो र आजको माहौलमा छौँ दर्शनजी।
हजुर,
म यहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु, चासोक तङनाम यो कोसँग सम्बन्धित छ र यसको विशेषताहरू अथवा यसको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि?
धन्यवाद। यो किराँत लिम्बू समुदायहरूमा न्यङ्गी पर्व पूजालाई चाहिँ यसलाई पर्वको रूपमा हेरिन्छ। अहिलेभन्दा अगाडि यो न्यङ्गी पूजा चाहिँ लिम्बू समुदायमा घरमा तिर सबैले आफ्नोतिर गर्थे, अन्न बाली उब्जिएको र थन्क्याउने समयमा।
हजुर,
र अहिले आएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बृहत एउटा पुरै एउटा समुदायलाई भेला गरेर सामूहिक रूपले न्यङ्गी पूजा मनाउनुको लागि हामीले सुरु गरेका छौँ। यो तेस्रो वर्ष हो यस क्षेत्रमा चाहिँ। योभन्दा अगाडि किराँत याथुङ चुम्लुङहरूले निश्चित एउटा समय ठाउँमा चाहिँ मनाउने गर्ने थियो र अहिले चाहिँ हामीले यसलाई चाहिँ बृहत रूपमा चाहिँ यो हामीले मैदानसम्म निकालेका छौँ। यसलाई अन्य समुदायलाई पनि यसबारेमा चाहिँ के कसो हो भन्ने यसको बारेमा चाहिँ सम्पूर्णलाई ज्ञान होस् भनेर लिम्बू समुदायले, विशेष गरेर लिम्बू समुदायले, किराँत लिम्बू समुदायहरूले चाहिँ मनाउने यो न्यङ्गी पूजालाई चाहिँ चासोक तङनामको रूपमा बुझ्नुपर्ने हुन्छ।
मान्ने बुझ्नुपर्ने हुन्छ।
हजुर
तपाईँलाई पनि चासोक तङनाम 2075को शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
75 यो दुधेको यो खेल मैदानमा यसरी मनाइरहँदा यो गतिविधिहरू तपाईँहरूलाई हामीले देखाइरहँदाखेरि अहिले हाम्रो साथमा एकैछिन राज लाबुङज्यू, गायक राज लाबुङज्यूलाई पनि चाहिँ हामीले फेला पारेका छौँ होइन।
म जति मलाई चिनाउने गायक राज लिम्बूको तर्फबाट यहाँहरूलाई साथै रुम्बिनी टक्राउन चाहन्छु। नमस्ते।
आज चासोक तङनाम 2075 मा तपाईँ पनि सहभागी हुनुभएको छ। हामी सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू हामी रमाइलो गरिरहेका छौँ। तपाईँलाई विशेष गरेर फेरि पनि एकपटक शुभकामना, यो चासोक तङनामको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। अनि के छ त हिजो आज तपाईँ के गर्दै हुनुहुन्छ, अलिकति आफ्नो बारेमा?
विशेष गरी म गीत सङ्गीतकै एउटा अन्तरालमा गीत सङ्गीतकै एउटा गवाईमा छु र अहिले भन्नु पऱ्यो भने मेरो प्रोग्रामहरू चासोक तङनाम प्रोग्राम लगायत विभिन्न मेला बजारहरूको एउटा तयारीमा छु। मेला बजार प्रोग्रामहरूमै अहिले व्यस्त छु घरमा। र विशेष गरेर यो कार्यक्रम सकेपछि म केही मेरो बाहिर टुरहरू पनि छ, मेरो अब जाने सहरतिर बाहिर प्रोग्रामको आउट कन्ट्रीको लागि पनि मेरो केही तयारीमा पनि छु, त्यसको प्रिपेयर पनि छु।
गायक राज लाबुङ भन्ने बित्तिकै हामी अलिकति गीत सङ्गीततर्फ नै लागौँ होइन। के छ यो अहिले गीत सङ्गीतको लागि चाहिँ तपाईँको गायन क्षेत्रमा चाहिँ गायन क्षेत्रको बारेमा नै अलिकति केही बताइदिनुहुन्छ कि हामीलाई?
ठिकै छ। विशेष गरेर अब कलाकार मान्छे हो, तर अब हामीले सहज रूपमा पनि स्वीकारमा हामीले गर्नुपर्छ होइन। अब विशेष गरेर अब म के भन्न चाहन्छु भन्दाखेरि अब म एउटा गीत सङ्गीतमा लागिराखेको मान्छे हो होइन, यो यथावत छ सम्पूर्णलाई। र अहिले पछिल्लोचोटि मेरो जुन एल्बमहरू मैले लिएर आएको छु, जुन मेरो गीत सङ्गीतहरू मैले लिएर आएको छु, त्यो चाहिँ एकदमै राम्रो भइरहेको छ अहिलेको हकमा होइन। र राम्रो पनि आइरहेको छ, राम्रो पनि भइरहेको छ होइन। हालसालै भर्खरै मात्र मैले अडियो भिडियो तरिकाले जम्मा 6वटा गीतहरू अहिले भिडियो डिस्कसँगै मैले एल्बम विमोचन गरिसकेको छु मात्र, जदौरी एल्बम। एकदम धेरै गीत त्यहाँको गीत मन पराइदिनु भएको छ यहाँले। कति गीत मुभीमा गएको छन्, कतिपय चाहिँ आफ्नै एल्बममा समेटेर राखेको पनि छु।
अब त्यसो हुँदाखेरि अहिले तपाईँको नयाँ जुन जदौरी एल्बम भन्नुभयो होइन,
हामीले पहिला आफूले ग्रहण गर्नु अगाडि हामीले मानिल्याएका
त्यो एल्बमबाट एउटा गीत हामीलाई दर्शकहरूलाई अलिकति।
ठिकै छ, जति पनि यस अनलाइन हेरेर बस्ने सम्पूर्ण, जति पनि हेरेर बस्ने सम्पूर्ण म मेरो गीत एल्बम जदरीबाट राख्न चाहन्छु।
देवी देवताहरू माङ सामाङहरूलाई चढाएर मात्रै हामीले खानुपर्छ। हामी माङ सामाङहरूप्रति कृतज्ञ हुनुपर्छ।
धेरै अहिले तपाईँहरूले रुचाउनु भएको, धेरै तपाईँहरूले मन पराइदिनु भएको सङ्ग राख्न चाहन्छु मैले।
प्रकृति पूजक भएकोले गर्दाखेरि हामी प्रकृतिप्रति नतमस्तक भएर हामीले ग्रहण गर्नु अगाडि प्रकृतिलाई स्मरण गर्नुपर्छ।
कहाँ कहाँ पुगे मनको भावसँगै, कहाँ कहाँ पुगे मनको भावसँगै, जब देखे तिमीलाई बस्यो मन भित्रभित्रै, बस्यो मन भित्रभित्रै, बस्यो मन भित्रभित्रै।
प्रकृतिले हामीले रोपेको धान, अन्न, बालीहरू राम्ररी पानी, हावा पानी मिलेन भने, टिप्ने बेलामा असुविधा पर्यो भने हामीले गरेको खेतीहरू, अन्न बालीहरू हामीले राम्ररी रोप्न सक्दैनौँ। त्यही खुसियाली विगतमा सरकारले कुरा गरिरहेको थियो।
Thank you.
आज हामीले हाम्रो सरकारले, हाम्रो अभिभावकले, हाम्रो राज्य संयन्त्र भनेको हाम्रो संरक्षक हो। सबै जाति जनजातिहरू नेपालमा बस्ने 126 जनजातिहरू छ, जातिहरू छन् भनेर कुरा हुन्छ। त्यो सबैको समान रूपले चाहिँ व्यवहार हुनु पर्यो भन्ने हामीलाई पीडा दिएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जुन हिसाबले चासोक तङनाम मनाउँथ्यौँ, मनाउनु पाउँथ्यौँ पर्छ भन्थ्यौँ, मनाइरहेको छौँ, तर हाम्रो अन्तरकुन्तरमा हामीलाई पीडा छ, पीडा बोध छ। त्यसैले म के पनि भन्छु भने जसरी अरू साथीहरूले, अझ किराँत राईहरूले, याक्खाहरूले चासुवा भनेर, राईहरूले साकेला भनेर, थामीहरूले भ्युमे भनेर, सुनुवारहरूले फोल च्यादर भनेर चासोक तङनाम जस्तै यो वैशाखी पूर्णिमामा मनाइरहेको छ। त्यो नेपालभरि हिजो विगत जस्तै एक दिने सार्वजनिक बिदा हामीलाई दिनुपर्छ भन्ने कुराहरू उहाँहरूले उठाइरहनु भएको छ। यो मञ्चबाट तपाईँहरूको सामु म यो कुरा उठाएर उहाँहरूप्रति ऐक्यबद्धता चढाउन चाहन्छु, जनाउन चाहन्छु। त्यो सँगसँगै म के पनि यहाँनिर अनुरोध गर्न चाहन्छु भने अब हाम्रो पूर्वी क्षेत्रमा हाम्रो बाहुल्य क्षेत्र हो, हामीले नेपालभरि 3 दिन हामीले बिदा मागेको छैनौँ, तर यो बाहुल्य क्षेत्रमा हामीलाई 3 दिन सार्वजनिक बिदा हामीलाई चाहियो। त्यो बिदा मागिराख्नु भएको छ उहाँहरूले। त्यो बिदाको लागि पनि तपाईँहरूको उपस्थितिमा तपाईँहरूको साक्षी लिएर म यो ठाउँबाट पनि म त्यो मागलाई दोहोऱ्याउन चाहन्छु, उहाँहरूप्रति ऐक्यबद्धता चढाउन चाहन्छु। तपाईँहरूले उठाउनु भएको कुरालाई मेरो पनि साथ सहयोग म दिन तयार छु भनेर म यहाँ आफ्नो अभिमत राख्न चाहन्छु। अहिले पनि हामी नेपालका ध्वनि वैज्ञानिकहरू सबैले के भन्छन् भने उहाँले जुन किसिमको लिपिहरू विकास गर्नुभएको छ त्यो लिपिहरू चाहिँ साह्रै वैज्ञानिक छ। नेपालको वर्णना गर्नुपर्ने विगतमा हाम्रो पुर्खाहरूले दिएको योगदानमा लिम्बूहरूको मात्रै होइन, सम्पूर्ण नेपाली।
थिम्बे ओ आजुपस्याङावा केरेक नुला तगी थिम्बे इजा केजोक पादाङबे हरिक हरिक नोगेन। धेरै धेरै धन्यवाद छ यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई। चासोक तङनाम 2075 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र फेरि पनि समय छोटो भनिराख्नु भएको छ हिजोदेखि नै। मलाई लाग्छ यो समय त एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, 15 दिन 20 दिनसम्म लगाउनु पर्ने यो मेला रहेछ जस्तो मैले महसुस गरेको छु। जो यो तपाईँहरूको जोस जाँगर यो माहौल देख्दाखेरि म एकदमै हर्षित भएको छु। फेरि पनि आयोजक किराँत याक्थुङ चुम्लुङ र याक्थुङ नाली फोङा चुम्बोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको माया, यो तपाईँहरूको अवसर सदैव यसरी नै पाइरहँ, म एकदमै खुसी छु। सबैजना धान नाच्नुको लागि तयार रहनु भएको छ। सधैँ लिम्बूहरू धान नाच्छन्, हात समात्छन्, के भन्छन् भन्ने खालको कुराहरू धेरै आइराखेको छ। तर आज चाहिँ म नेपालीबाट तपाईँहरू सम्पूर्णले बुझ्ने गरी पालाम गाउनेछु र हामी सबैजना नाच्नेछौँ। त्योभन्दा अगाडि म थोरै हाक पारे गाउनेछु, तपाईँहरू सबैजना ओरिलो भन्नुहुनेछ है। ए
लागिरहेछ तपाईँहरूलाई?
खुसी लागेको छ, वर्षमा एकचोटि आउँछ है।
वर्षै पछि मनाउनुहुन्छ है यो ठाउँमा?